नमस्ते, म रामकृष्ण परियार। म अहिले चाहिँ गाउँतिर छु, मेरो आफ्नो राइनस नगरपालिका वार्ड नम्बर 3 मा यसो घुम्दै आएको।
सानो पाताले अनि मुला पाते भन्छ हुनाले हामी चाहिँ ससर गुठी भन्छौँ।
मेरो एउटा बहिनीले यो रक्सी बनाउँदै रहेछन्। अनि यो रक्सी बनाउने तरिकाहरू के हो भनेर चाहिँ सोध्न लाग्छ मैले। रक्सी चाहिँ कोदो हो, कोदै हो।
कोदो।
अहिले त कोदाको बनाउँदैन है, अनि कोदोको बनाउँदैनन् भन्छ नि त, अहिले त के के हालेर बनाउँछ भन्छ नि।
कोदै नभए के हुन्छ त नि? त्यो बनाउनेले बनाउलान्।
ल्याउ पारी गरेर अस्ति मात्रै ल्याएकी परा 15 दिन भयो होला।
तिमीले बनाएको चाहिँ कोदै हो सबै कोदै।
कोदै हो, खानुहुन्छ कोदो?
अब यो रक्सी चाहिँ हाम्रो पहिला धेरै पुराना मान्छेहरूले पनि रक्सी खान्थे र औषधिको रूपमा प्रयोग हुन्थ्यो। अहिले रक्सी अब प्रायः सबैले खान्छन् र यसलाई चाहिँ दिनभरि काम
बाथरुम है
म जानु पर्यो, एउटा थालको पानी अर्को भात दिएको भनेर।
गऱ्यो अनि बेलुका औषधिको रूपमा प्रयोग गरेर चाहिँ मान्छेहरू दह्रो हुने कार्यक्रम चाहिँ पहिलादेखि नै हो। र अहिले मेरो बहिनीले रक्सी पारेको छिन्, भाइ पनि कुरेर बसेको छ। अहिले त्यो झिक्ने बित्तिकै एक बोतल खाने हो कि एक गिलास खाने हो त थाहा छैन, त्यो कुरेर बसेको छ।
दाइ, काम छैन के?
यो भन त, यो के के चाहिन्छ यो रक्सी बनाउने भाँडामा के के हुन्छ मलाई भन त यहाँ बसेर।
यो भाँडा, यो ताउलो भयो है, यो ताउलोमा जाँड छ है।
है त्यो ताउलोभित्र के जाँड,
अनि हेर यो हन्डा भयो है, यो हन्डाभित्र हाँडी छ सानो नानी, त्यो नानीमा रौसी झर्छ है।
हन्डा,
अनि यो बट्टा भयो पानी हाल्ने, यो बट्टा।
माथिको
ल ताउलो, हन्डा, बट्टा, यो भित्र नानी।
नानी। अनि त्यो कहाँ रक्सी चाहिँ बिचमा हो?
रक्सी बिचमा भित्र नानी छ यो हन्डाभित्र। अनि यसमा यो बट्टामा हालेको पानीको पसिना आउँछ है तातेर, त्यो पसिना त्यो हाँडीमा त्यो बच्चामा बस्छ।
ए रक्सी भनेको चाहिँ पसिना होइन त, रक्सी भनेको चाहिँ बाफ खाने।
अनि त्यही हो रक्सी। रक्सी खाने भने भात।
अनि पख न पख एकछिन सोध, तिमीले चाहिँ यो सबै आफै खाना हो कि व्यापार पनि गर्छौ?
म व्यापार मात्रै हो, म खान्न।
ए आफै खान्न हो। अनि एक बोतल भनेको त्यो जम्बोको बोतललाई कति पैसा पर्छ?
जम्मूको 300, 5 मानेको।
300 5 मानेको। अरू मिसावट केही पनि छैन?
केही मिसा छैन, हामी जडीबुटी हाल्ने हो। अनि कोदो पकाउने जडीबुटी हाल्ने, त्यहाँबाट कोदो पारेर त्यहाँबाट चिनी हाल्ने, मर्चा हाल्ने।
मर्चा हाल्ने। यो मर्चा चाहिँ किनेर ल्याउने कि आफै बनाउने हो?
किन ल्याउने?
आफै बनाउन सकिन्न त्यो मर्चा?
सबै किन्ने हो। जडीबुटी खोज्न जान टाढो पर्छ।
हाम्रो एरियामा पाइन्न? पाइँदैन
यता पाएको बुटी राम्रो हुँदैन।
हो र? ए अनि चाहिँ यो तिमीले बेच्दा 300 बेच्यो भने पसलले कति बेच्छ है?
पसलेले नि 300मा बेच्छन्, उनीहरूले 350, उतै पऱ्यो 400, 10 मानेलाई 600 बेच्छन् पसलेले।
10 मानेलाई 600। 10 माना कति बोतल हुन्छ ल?
त्यसो 8 बोतल।
8 बोतल हुन्छ। ओहो, भनेपछि 8 3 2400 पऱ्यो होइन? अनि 10 मानेलाई कति बेच्ने रे
10 मानेलाई हामीले अब 400मा दिन्छौँ, उनीहरूले अब 500, 600।
बनाउँछन्? ए ल चाहिँ हाम्रो यो चाहिँ लोकल रक्सी, यसमा मिसावट केही हुँदैन है, मिठो पनि हुने हो कि क्या हो?
केही हुँदैन। मिठो नि, मिठो नभए त कहाँ पाउँछन् नि।
यसरी चाहिँ यो रक्सी
तिम्रो भिडियो हालिदिनु अब मेरोमा आउँछ।
बनाएर बेच्न लागेछन् मेरो बहिनीले। म घुम्दै आएको थिएँ अनि यो बनाउन लाएर के के हालेर बनाइन्छ भनेर चाहिँ भनेको। यो धारा ट्याक्क, यो पानी चाहिँ माथि हालिदिने, यही पानी माथि हाल्ने, पानीबाट चाहिँ पानीको बाफले चाहिँ रक्सी बन्ने, यो बाफ टक्क रक्सी बन्छ। यो बाफ खायो भने चाहिँ पहिला पहिला चाहिँ औषधि, ज्यान दुखेको औषधि एक गिलास खायो भने ज्यान दुखेको औषधि नै हुन्छ भनेर प्रयोग गर्थे। अहिले चाहिँ सब फेसन भयो। फेसनले गर्दाखेरि मान्छेहरू जे जे पनि हालेर धेरै बिक्री हुने भएपछि जे जे पनि हालेर बेच्न थाले र अलि राम्रो हुँदैन भन्ने हल्ला छ। तर हाम्रो बहिनीले बनाएको चाहिँ यो चाहिँ लोकल रक्सी बन्छ दाइ भनेर यसो भनेर भएर एउटा सानो भिडियो बनाएँ। मेरो गाउँको यो नर्सरी है, यो नर्सरी यो ठुलो जङ्गल छ, यो हामीले सारेको पनि हो। Thank you सबैमा, नमस्ते। रक्सी कसरी बन्छ भन्ने कुरो मैले सामान्य जानकारी गराएँ है त।